यो पुरै यस्तो मजाको यहाँनिर रुख बिरुवाहरू पनि आउनेछन्। के कस्तो लागिरहेको छ, कहाँबाट हेरिराख्नु भएको छ, यसो कमेन्ट गर्नु होला है साथीभाइ। यहाँनिर देख्न सक्नुहुन्छ। अब नेपाल अनि यतापट्टि हेर्न सक्नुहुन्छ। हुन त यो कुनै युरोप होइन, यो यहाँनिर हेर्न सक्नुहुन्छ। हामी हिँड्दैछौँ, यो रहेको छ है। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। अलिकता असन्चो छु, तर केही छैन तपाईँहरूको लागि भनेर फेरि पनि हामी नयाँ अपडेटको साथमा आइसकेका छौँ। आजको दिनमा चाहिँ हामी चक्रपथको फेज 3 मा आइसकेका छौँ, जहाँनिर रिङ रोडलाई सडक विभागले आफैले निर्माण गरेको छ। हामी त्यो क्षेत्रमा के छ, कस्तो छ, धेरै समय अगाडि हामीले यसको अपडेट दिएर गएको थियौँ भने यहाँनिर फुटपाथहरू बन्नको लागि अझै कामहरू, थुप्रै कामहरू बाँकी थिए भने आज आइपुग्दाखेरि चाहिँ पुरै सम्पन्न भइसकेका छन् भने आजको दिनमा के छ, कस्तो छ, हामी त्यसको पुरै सम्पूर्ण जानकारीहरू दिनेछौँ। भने अहिले हामी ठ्याक्कै महाराजगन्ज चोक अर्थात् नारायण गोपाल चोक भन्दा अलिकता तलपट्टि आएर तपाईँहरूलाई देखाइरहेको छौँ, जहाँनिर भातभटेनी रहेको छ। हामी त्यो क्षेत्रबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने जुन यो क्षेत्र देखिराख्नुमा छ, यो क्षेत्र चाहिँ रिङ रोडको तेस्रो फेज रहेको छ, जहाँनिर नेपाल सरकार अर्थात् सडक विभागले आफैले निर्माण गरेको छ। लगभग यो नारायण गोपाल चोकदेखि लिएर तल शङ्ख पार्कसम्म 700 मिटर सडक खण्ड रहेको छ। यो 700 मिटर सडक खण्डमा चाहिँ सडक विभागले आफैले यहाँनिर 10 लेनको बाटो निर्माण गरेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। हुन त धेरै समय अगाडि हामीले यहाँको अपडेटहरू दिएका थियौँ भने यहाँको अपडेट दिने क्रममा चाहिँ भर्खर मात्रै कालोपत्रे भइरहेको थियो, त्यतिखेर हामीले यहाँको अपडेट दिएको थियौँ भने आज आइपुग्दाखेरि चाहिँ यहाँनिर रङरोगनको कामहरू पनि सबै सम्पन्न भइसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ, हामी तपाईँलाई देखाइरहेको छौँ। निकै नै सुन्दर र निकै नै राम्रो बनेको छ। यो टोटल गरेर 10 लेनको सडक रहेको छ, जस्तै एक लेन यता सर्भिस लेन रहेको छ, एक लेन उता पनि सर्भिस लेन रहेको छ, अनि बिचमा 2 लेन, उतापट्टि 2 लेन, अनि बिचको रोडमा चाहिँ 4 लेनको बाटो रहेको छ। टोटल गरेर 10 लेनको बाटो रहेको छ। आज हामी यो क्षेत्रमा आइपुग्दाखेरि चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो बाटो बनिसकेको अवस्था रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, रङरोगनको कामहरू पनि सबै सम्पन्न भइसकेका छन् भने लेन मार्किङ पनि सम्पन्न भइसकेको छ। अनि सँगसँगै यो फुटपाथमा हेर्न सक्नुहुन्छ, फुटपाथमा टाइलहरू पनि ओछ्याएर सकिसकेका छन्, ब्लकहरू ओछ्याएर पनि सकिसकेका छन् भने त्यसले गर्दाखेरि चाहिँ अझै सुनमा सुगन्ध थपेको छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, लेन मार्किङ गरिसकेपछि झन् त्यसमा सुनमा सुगन्ध थपिएको छ। निकै नै सुन्दर र निकै नै राम्रो बाटो सम्पन्न भइसकेको छ यो क्षेत्रमा भने यो हेर्न सक्नुहुन्छ। यो चाहिँ टोटल गरेर 10 लेनको सडक रहेको छ है। दायाँ बायाँ छेउछेउको एक एक लेनको सर्भिस लेन रहेको छ भने बिचमा 4 लेनको सडक रहेको छ, त्यसको दायाँ बायाँ दुई दुई लेनको सडक रहेको छ। टोटल गरेर 10 लेनको सडक यहाँनिर निर्माण गरिएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण अपडेटहरू दिनेछौँ, के कस्तो देखिएको छ अहिले हालसाल जुन निर्माण सम्पन्न गरिएको यो चक्रपथ फेज 3 रहेको छ। यो खण्डमा चाहिँ कस्तो देखिएको छ, हामी हिँड्दै हिँड्दै तपाईँहरूलाई यो वरिपरिका दृश्यहरू अवलोकन गराउनेछौँ, यहाँको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई आज चक्रपथ फेज नम्बर 3 अन्तर्गत पर्ने महाराजगन्ज अर्थात् नारायण गोपाल चोकदेखि लिएर शङ्ख पार्कसम्मको यात्रा गराउनेछौँ। 700 मिटर सडक खण्ड रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ मान्छे हिँड्नको लागि, बटुवाहरू हिँड्नको लागि फुटपाथ बनाइएको रहेको छ, जुन लगभग लगभग 3 मिटर फराकिलो रहेको छ। अनि यतापट्टि यो पनि हेर्न सक्नुहुन्छ, यो के को लागि भन्दाखेरि उर्बान क्षेत्रको लागि, जहाँनिर रुख बिरुवाहरू रोपिनेछ त्यो क्षेत्रको लागि छुट्याइएको छ। अति नै सुन्दर, अति नै राम्रो बनाइएको छ। अनि सँगसँगै ड्रेनेजको लागि भन्नुहुन्छ भने ड्रेनेजको लागि चाहिँ बिचमा बनाइएको छ, यहाँनिर बनाइएको छ, उतापट्टि बनाइएको छ। अनि यता सर्भिस लेनको लागि भनेर उता छेउछेउमा ड्रेनेजहरूको लागि बनाइएको छ। यस्तो रहेको छ है। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु। जो जो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। हुन त मेरो स्वर एकदम भारी भइरहेको होला, किनभने मलाई अलिकता असन्चो छु, त्यसले गर्दाखेरि चाहिँ बोल्नलाई अलिकता गाह्रो भइरहेको छ। अनि सँगसँगै मलाई अलिकता भन्दा पनि रोगाले गर्दाखेरि च्याप्पै समाइरहेको छ। त्यही पनि केही छैन, आजको दिन फेरि पनि हिजो मैले भिडियो अपलोड गर्न सकिनँ, त्यही भएर आज फेरि पनि म यहाँ भिडियोको लागि भनेर यता आइसकेको छु तपाईँहरूको लागि भनेर। म चाहन्छु प्रत्येक दिन हजुरहरूलाई कुनै न कुनै नयाँ ठाउँको नयाँ दृश्यहरू, नयाँ अपडेटहरू दिइराखौँ भनेर मनमा त एक प्रकारको सोच आइरहन्छ। तर के गर्दाखेरि के हुन्छ भन्दाखेरि अब शरीर अस्वस्थ भइसकेपछि चाहिँ नसकिँदो रहेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, हुन त यो कुनै युरोप होइन, यो नेपालै हो। नेपालमा पनि यति राम्रो बाटोहरू निर्माण गरिएको छ है। यो चाहिँ नेपाल सरकारले आफैले निर्माण गरेको बाटो रहेको छ, जुन सडक विभागले यति मजाको बनाइएको छ, यति मजा, यति फराकिलो तरिकाले बनाइएको छ यो बाटो। अनि अहिले हामी चाहिँ कटार भिजा सेन्टरतिर आइपुगिसकेका छौँ। कटार भिजा सेन्टरतिर पनि हेर्न सक्नुहुन्छ। फुटपाथको लागि चाहिँ उता सर्भिस लेनमा पनि फुटपाथको कामहरू सम्पन्न भइसकेका छन्। त्यसै गरेर उतापट्टि पनि फुटपाथका कामहरू सम्पन्न भइसकेका छन्। अनि रङरोगन हेर्न सक्नुहुन्छ, रङरोगन पनि अति नै राम्रो तरिकाले गरिएको छ। हामी यहाँबाट हिँड्दै हिँड्दै देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, जेब्रा क्रसिङको मार्किङहरू गरिएका छन्। त्यो मार्किङ गरिसकेपछि त अति नै राम्रो देख्ने कि दृश्यहरू। अब यतापट्टि जाऊँ, यतापट्टि हेर्न सक्नुहुन्छ, यो हो नि त। मलाई चाहिँ अत्याधिक मात्रामा मन पर्यो है यसरी, किनभने म पनि बाहिर बसेर लगभग लगभग 4 वर्ष जति बाहिर बसेर आएको मान्छे हुँ। साउदी बसेँ, ओमन बसेँ, त्यहाँ बस्दाखेरि पनि बाटोहरू पनि यस्तै यस्तै किसिमका देखिन्थे क्या, सफा क्लिन चिटिक्क परेको देखिन्थ्यो। तर त्यहाँनिर रुख बिरुवाहरू पनि रोपिएको थियो भने यहाँ चाहिँ अझै बाँकी रहेका छन्। उर्बान क्षेत्र चाहिँ छुट्याइएको छ, त्यहाँनिर भोलिका दिनहरूमा चाहिँ रुख बिरुवाहरू रोपिनेछन्। अनि अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, हामी हिँड्दैछौँ, देखाउँदैछौँ यहाँका दृश्यहरू के छ कस्तो छ भनेर तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाइरहेको छौँ। यहाँ सर्भिस लेनमा जान्छु म। सर्भिस लेनको अवस्था कस्तो छ, त्यहाँनिर के कसरी बनाइएको छ, टाइलहरू कसरी लगाइएको छ भने म देखाउनेछु। ठ्याक्कै हामी कतार भिजा सेन्टर अगाडि आएको छौँ। म यहाँनिर हेर्न सक्नुहुन्छ, यो रहेको छ है। यसरी सर्भिस लेनमा पनि यस्तो मजाको टाइलहरू ओछ्याइएका छन्। यहाँ मात्र होइन कि उतैसम्म ओछ्याइएका छन्। हामी स्कुटरमा चढेर एक फन्को मार्नेछौँ, यहाँ के छ कस्तो छ कुन तरिकाले बनाइएको छ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। अब हामी उता अगाडिपट्टि जाँदैछौँ स्कुटर राखेकोतिर। त्यहाँबाट म स्कुटर चढेर तपाईँहरूलाई सर्भिस लेनको यात्रा गराउनेछु अनि सर्भिस लेन सँगसँगै यहाँ बिचको बाटोको पनि यात्रा गराउनेछु अनि त्यसपछि पारिपट्टिको पनि तपाईँहरूलाई दृश्यहरू अवलोकन गराउनेछु। अहिले हालको लागि चाहिँ हामी कतार भिजा सेन्टरनिर देखाइरहेको छौँ। यो चाहिँ कतार भिजा सेन्टर अगाडि रहेको छ भने उता अगाडिपट्टि चाहिँ भाटभटेनी रहेको छ। हामी भाटभटेनीतिर बढ्दैछौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ यति मजाको बनाइएको छ कि अझ यहाँनिर चाहिँ मजाले सरसफाइ गर्ने हो, यहाँको धुलो सबै बालाहरू सबै उडाउने हो भने चाहिँ अति नै बवाल देख्छ कि दृश्यहरू। मान्छेहरूलाई हिँड्नको लागि पनि सहज बनाइएको छ।
यस्तो रहेको छ। अनि बिचको बाटो हेर्न सक्नुहुन्छ, जुन 4 लेनको बाटो रहेको छ, त्यो 4 लेन चाहिँ गाडीहरू सुई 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 जानको लागि मात्रै बनाइएको छ। अनि त्यसको दायाँ बायाँ दुई दुई लेनको सडक निर्माण गरिएको छ। त्यो दुई दुई लेनमा चाहिँ गाडीहरू मान्छेहरू चढाउनको लागि ठाउँ ठाउँमा चाहिँ त्यहाँनिर मान्छे चढ्न र ओह्राल्नको लागि बनाइएको छ। तपाईहरुलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो यसो कमेन्ट मार्फत सुनाउनु होला। अनि सँगसँगै हामी तपाईहरुलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू अवलोकन गराइरहेका छौँ। जुन काठमाडौँको रिङ रोड फेज 3 रहेको छ। फेज 2 मा चाहिँ अझै कामहरू भइरहेका छैनन्। त्यहाँनिर चाहिँ अस्ति मात्रै सम्झौता चाहिँ भयो। अब सम्झौता अनुसार चाहिँ अब यही महिना अथवा अर्को महिना कहिले हुन्छ, 1-2 महिनाभित्रमा चाहिँ त्यहाँनिर चाहिँ कामहरू सञ्चालनमा आउनेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हामी सर्भिस लेनमा तपाईहरुलाई देखाइरहेको छौँ भने सर्भिस लेनको फुटपाथ जुन देखिराख्नु भएको छ, यति मजाको ब्लकहरू ओछ्याइएका छन्, यति राम्रो देखिएको छ। अझ यो सबै जति पनि यो गाडीहरू रहेका छन्, बाइकहरू रहेका छन्, यता पार्किङ नगरिदिने हो भने कति राम्रो देखिन्थ्यो होला भन्ने कुरा रहेको छ। यसरी फुटपाथमा चाहिँ पार्किङ नगर्दै हुन्थ्यो, बेटर हुन्थ्यो कि भन्ने कुरा रहेको छ। किनभने फुटपाथमा पार्किङ गर्दाखेरि चाहिँ त्यहाँको जुन ब्लकहरू हुन्छन् त्यो ब्लकहरू चाहिँ बिग्रिन सक्छन्। त्यसको सट्टामा बरु यतै बाटोमा पार्किङ गर्दा केही जाँदैन। अहिले हालको लागि चाहिँ पुरै बाटो नबनेको कारणले गर्दाखेरि चाहिँ पुरै यहाँनिर अझै रुलहरू त्यति लागू हुँदैन। बिचमा चाहिँ उभ्याइयो भने फेरि च्याट्टै चिट काटिन्छ नेपाल ट्राफिकको तर्फबाट। भने यहाँनिर हेर्न सक्नुहुन्छ, यो हो, this is a service lane. यति मजाको बुट्टा हालेर सर्भिस लेन यसरी बनाइएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो पुरै यस्तो मजाको देखिएको छ कि हामी अझै अगाडिपट्टि गएर तपाईँलाई त्यहाँ बिचको दुई लेनको बाटोमा देखाउनेछौँ कस्तो देखिएको छ, कुन तरिकाले निर्माण गरिएको छ भनेर। यहाँनिर देख्न सक्नुहुन्छ, अति नै सुन्दर देखिएको छ। अहिले हामी भाटभटेनी एरिया पुगिसकेका छौँ। यो चाहिँ भाटभटेनी रहेको छ भने हामी यहाँबाट फनक्क फर्केर हामी यतापट्टि लाग्नेछौँ अनि तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै पिच गरेर पनि त्यहाँनिर लेन मार्किङ गरेर अति नै सुन्दर बाटो निर्माण गरिएको छ। हेर्दाखेरि ठ्याक्कै बाहिर हिँडे जस्तो फिल हुने त्यस्तो किसिमको बाटो निर्माण गरिएको छ। रङ रोगन गरेर अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ बारहरू हालेर, फुटपाथमा रङ्गी चङ्गी ब्लकहरू हालेर अनि त्यसपछि उर्बान क्षेत्रमा रुख बिरुवाहरूको लागि भनेर त्यहाँनिर दुबोहरू उम्रिएका छन्। त्यसले त झन् सुन्दर देखाइएको छ भने यहाँको क्षेत्र हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ है। हामी तपाईँहरूलाई पारिपट्टि पनि लिएर जानेछौँ, पारिपट्टिको एरिया के छ कस्तो छ त्यसको अवस्था पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यता भाटभटेनी साइड अर्थात् यो कतार भिजा सेन्टर रहेको छ त्यतापट्टिको एरियामा हामी तपाईँहरूलाई देखाइरहेको छौँ।
अनि हजुरहरू कहाँबाट हेरिराख्नु भएको छ, कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला हजुरहरूलाई भनेर हामी यहाँको दृश्यहरू अवलोकन गराउँदैछु। के कस्तो लागिरहेको छ हाम्रो भिडियो भन्नु होला। यसरी फुत्ता फुत्ता बाटो काट्नु भएन, फुट्टा फुट्टा बाटो काट्दाखेरि चाहिँ दुर्घटना हुने धेरै नै चान्स हुन्छ। हामी नेपालीको बानी त्यही नै रहेको छ, जहाँ पाए त्यहीँबाट बाटो काटिन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर जहाँ पाए त्यहीँ गाडी रोकेर मान्छेहरू ओह्रालिदिन्छ। यसले गर्दाखेरि पनि निकै नै समस्या आउने गर्दछ। अलिकता अगाडि गएर रोकिदिएको भए के जान्थ्यो होला भन्ने कुरा पनि रहेको छ। अब खै के भन्नु होइन। त्यसपछि यो क्षेत्र हेर्न सक्नुहुन्छ। हामी यहाँबाट निस्केर उता पारिपट्टि जानेछौँ। हामी शङ्ख पार्कतिरको साइड एरियामा च्याप्नेछौँ। अनि यहाँनिर यो बाटोमा चाहिँ बाटो क्रस गर्दा एकदम टेक केयर गरेर क्रस गर्नुपर्ने हुन्छ। मेन कुरा यहाँनिर एक दुईवटा कुरा चाहिँ मलाई फल्ट लागिरहेको छ है। एउटा दुईवटा कुरा चाहिँ अझै अझै सुधार्नुपर्ने आवश्यक लागिरहेको छ। जस्तै भन्नुपर्दाखेरि जस्तै तपाईँको यहाँबाट जस्तै मान्छेहरू अहिले यहाँबाट बाटो क्रस गरिरहेका छन्, यो बाटो क्रस गर्नको लागि स्काई ब्रिज चाहिँ बनाइदिनु पर्ने हो। त्यसले गर्दाखेरि चाहिँ गाडीहरूलाई पनि समस्या आउँथेन वारपार गर्नको लागि, अनि सँगसँगै मान्छेहरूलाई पनि त्यहाँनिर समस्या आउँथेन, किनभने ज्यानको जोखिम हुन्छ यस्तो खालको बाटोहरूमा, विशेष गरेर यात्रुहरूलाई, यात्रु रे पैदल यात्रुहरूलाई। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ है। हामी अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टि तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ यस्तो रहेको छ है। यो चाहिँ रिङ रोड फेज 3 रहेको छ। अझ यतापट्टिको भागमा त अति नै बवाल रहेछ। हामी त्यहाँ भित्र गएर देखाउनेछौँ तपाईँहरूलाई। हुन त रिङ रोड फेज 1 बनिसकेको छ, अनि त्यसपछि रिङ रोड फेज 3 यहाँनिर निर्माण सम्पन्न भइसकेको छ। अब रिङ रोड फेज 2 जहाँनिर चाइनाको अनुदानमा निर्माण हुन जाँदैछ, त्यहाँनिर चाहिँ कर सम्बन्धी लगायतका विभिन्न किसिमका जति पनि त्यहाँनिर रोकावटका कामहरू थिए त्यो सबै अहिले सम्झौता भइसकेको छ भने अब यही महिना अथवा अर्को महिनाभित्रमा चाहिँ China ring road phase number 2 बनाउनको लागि आउनेछ भनेर भनिएको छ। अनि सँगसँगै रिङ रोड फेज नम्बर 4 जुन सडक विभागले आफैले निर्माण गर्ने भनेर भनेको छ, त्यो पनि अहिले कामहरू गरिरहेको छ। ठाउँ ठाउँमा चाहिँ त्यहाँनिर सर्भिस लेन बनाउनुदेखि लिएर विभिन्न किसिमको कामहरू अगाडि बढाइरहेको छ। हुन त हाम्रो रिङ रोड जम्मा 27 किलोमिटर रहेको छ। त्यो 27 किलोमिटर सडक खण्ड अहिले निर्माण गर्ने कार्यहरू तीव्र गतिमा अगाडि बढाइरहेछ। ठाउँ ठाउँमा धेरै कुराहरू धेरै चिजहरूले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ कामहरू हुन सकेको छैन। जस्तै यहाँ अब यो बिचको जुन यो महाराजगन्ज चोक अर्थात् नारायण गोपाल चोक रहेको छ, यसको दायाँ बायाँको जग्गा सम्बन्धी विवादले गर्दाखेरि चाहिँ यो घरहरू हटाउन सकिएको छैन। त्यहाँनिर जग्गा मुआब्जाको कुरा पनि आएको छ, त्यसले गर्दाखेरि चाहिँ त्यो घरहरू हटाउन सकिएको छैन। त्यसले गर्दाखेरि चाहिँ यो बिचमा चाहिँ अझै साँघुरो बाटो रहेको छ भने हामी यहाँबाट जानेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसरी फुटपाथहरू चाहिँ यति मजाले बनाइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदम सफा क्लिन के सफा क्लिन देखिएको छ, यस्तो रहेको छ। यहाँनिर चाहिँ गाडीहरू पार्किङ गरिएको छ, किनभने सर्भिस लेन भनेको गाडी पार्क गर्न पनि मिल्छ, तर भोलिका दिनहरूमा चाहिँ अझै बाटो उताबाट होइन यतापट्टिबाट मान्छेहरू चलाउनको लागि गाडीहरू हिँड्न थाल्यो भने चाहिँ यहाँनिर चाहिँ पार्किङ गर्न मिल्ने छैन। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। तपाईँहरूलाई हामी सर्भिस लेन देखाइरहेको छौँ अनि सर्भिस लेन सँगसँगै त्यहाँनिर फुटपाथ बनाइएको छ, त्यो फुटपाथको अपडेट पनि दिइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाले फुटपाथहरू निर्माण गरिएको छ। जे होस्, नेपालमा पनि अहिले नेपालका सडकहरू एकदम राम्रो चिटिक्क परेको युरोपियन स्ट्यान्डर्ड, एसियन स्ट्यान्डर्डको टाइपको सडकहरू चाहिँ निर्माण भइरहेका छन् है। ठाउँ ठाउँमा सम्पन्न भइसकेका छन् भने ठाउँ ठाउँमा निर्माणको गति एकदम तीव्र गतिमा अगाडि बढाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ हामी यहाँनिर गाडी रोकेर अर्थात् स्कुटी रोकेर हामी माथि चढ्नेछौँ। माथि चढेर तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउनेछौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ 2 लेनको बाटो रहेको छ, बिचमा 4 लेनको, उतापट्टि फेरि 2 लेन, उतापट्टि सर्भिस लेन अनि यतापट्टि सर्भिस लेन, टोटल गरेर 10 लेनको बाटो हामी तपाईँहरूलाई देखाउन सक्छौँ। अनि यो वरिपरिको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ भने तपाईँहरू यति मजाको दृश्यहरू देखिन्छ कि ठ्याक्कै बाहिरको अनुभव दिलाउँछ यहाँको संरचनाहरूले। यो बाटोको संरचना लगायतका यहाँनिर रङरोगन गरिएको छ। यो रङरोगनले पनि निकै नै सुन्दर एरिया देखाएको छ। अनि यो यहाँनिर चाहिँ डुबोहरू रोपिएका छन्। यो डुबो खास चाहिँ उर्बानको लागि रोपिएको छ। भोलिका दिनहरूमा चाहिँ गर्मी महिनामा यहाँबाट धुलोहरू नउडोस् भन्नको लागि यो पुरै डुबोहरू त्यहाँनिर रोपिएका छन्। यहाँ हेर्न सकिन्छ, यो जुन डुबो देखिराख्नु भएको छ, यसले गर्दाखेरि चाहिँ वातावरणलाई चाहिँ मेन्टेन गर्नको लागि निकै नै ठुलो भूमिका राख्नेछ। सँगसँगै यहाँनिर रुख बिरुवाहरू पनि आउनेछन्। अहिले हामी तपाईँहरूलाई कतार भिजा सेन्टरको ठ्याक्कै पारिपट्टिको भागहरूमा देखाइरहेको छौँ। यो पारिपट्टिको भागमा चाहिँ यस्तो किसिमको बाटो निर्माण गरिएको छ। हुन त अब काठमाडौँको रिङ रोड फेज नम्बर 2 मा पनि यही तरिकाले भोलिका दिनहरूमा कामहरू गरिनेछन्। अब मेन कुरा के छ भने त्यहाँनिर चाहिँ धेरै कुराहरू रहेका छन्, त्यसले गर्दाखेरि चाहिँ काम अगाडि बढ्न सकेको छैन भनेर हामीले सूचना पाएको छौँ। जस्तै तपाईँको त्यहाँनिर ठाउँ ठाउँमा फ्लाइओभर बनाउनु पर्ने, अनि सँगसँगै मान्छे हिँड्नको लागि मेडिटेरेनियन बनाउनु पर्ने, स्काई ब्रिजहरू बनाउनु पर्ने धेरै कुराहरू रहेका छन्। त्यसमध्ये पनि चाइनाको अनुदान रहेको छ। त्यो कुनै ऋण होइन, कुनै पैसा फिर्ता गर्नुपर्ने कुरा होइन, त्यो चाहिँ अनुदान रहेको छ जुन चाइनाले रिङ रोडको फेज नम्बर 2 अर्थात् कलङ्कीदेखि लिएर वसुन्धरासम्मको जो 8.2 किलोमिटर सडक खण्ड रहेको छ, त्यो सडक खण्डलाई निर्माण गर्ने भनेर अहिले सम्झौता गरेको छ। त्यही अनुरूपमा चाहिँ अहिले चाइनाले कुन ठेकेदारले काम गर्ने, कताको ठेकेदारले काम गर्ने भनेर त्यहाँनिर चाहिँ अहिले ठेकेदारको खोजी तलासी गर्दैछ। अनि डिपिआर पनि तयार भइसकेको छ भनेर पनि हामीले सुन्नमा पाएको छौँ। डिपिआर चाहिँ हामीले सुनेअनुसार चाहिँ ठाउँ ठाउँमा फ्लाइओभर भन्दा पनि माछापोखरीमा एउटा फ्लाइओभर बन्नेछ, अनि माछापोखरीमा फ्लाइओभर सँगसँगै अरू ठाउँमा मान्छे हिँड्नको लागि चाहिँ मेडिटेरेनियन पुलहरू निर्माण गरिनेछ भनेर सम्झौता गरिएको छ, डिपिआरमा राखिएको छ भनेर हामीले सुनेका छौँ। तर डिपिआर कस्तो छ के छ भनेर अहिलेसम्म पनि हामीले हेर्न पाएको छैनौँ, देखेका छैनौँ। अनि अहिले हामी ठ्याक्कै प्रेसिडेन्ट सेकुवा कम्प्लिट फ्यामिली रेस्टुरेन्ट अगाडि आइसकेका छौँ। यहाँनिर तपाईँहरू आएर खान सक्नुहुन्छ। अति नै मिठो र अति नै राम्रो भोजनहरू तपाईँहरू पाउन सक्नुहुन्छ। फ्यामिली रेस्टुरेन्ट रहेको छ। अनि यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। तपाईँहरूलाई के कस्तो लागिरहेको छ, कहाँबाट हेरिराख्नु भएको छ, यसो कमेन्ट गर्नु होला है साथीभाइ इष्टमित्रहरू। यो मैले यो हेर्दाखेरि ठ्याक्कै मैले साउदीको एउटा उसमा गएको थिएँ, जे होस् बस्ती भन्दा पनि सिटीमा, त्यो सिटीमा यस्तै किसिमका इँटाहरू ब्लकहरू ओछ्याएका थिए क्या, रङ्गी चङ्गीहरू ओछ्याएका थिए। अति नै सुन्दर, अति नै राम्रो ओछ्याइएको थियो। यहाँ पनि हामीले हेर्न सक्छौँ, यसरी ब्लकहरू ओछ्याएर अति नै सुन्दर बाटोघाटो निर्माण गरिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। जे होस्, अब नेपालमा रिङ रोड लगायतका भित्र बस्तीहरूको बाटो लगायतका विभिन्न जति पनि बाटोहरू रहेका छन्, एउटा अन्तर्राष्ट्रिय मापदण्डमा निर्माण भइरहेका छन्। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यस्तो रहेको छ। अब हामी एक फन्को मार्नेछौँ अझै।
तपाईँहरूलाई उतैसम्म देखाउनेछौँ, नारायण गोपाल चोकसम्मै देखाउनेछौँ के छ कस्तो छ भनेर। अहिले हालको लागि चाहिँ हामी प्रेसिडेन्ट फ्यामिली रेस्टुरेन्ट अगाडि आएर तपाईँलाई देखाइरहेको छौँ। यो रेस्टुरेन्ट देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ आएर मजाले प्रेसिडेन्ट सेकुवा फ्यामिली रेस्टुरेन्टमा आएर फ्यामिलीसँग मजा मजाको परिकारहरू आएर खान सक्नुहुन्छ। अब हामी अगाडितिर बढ्नेछौँ, शङ्ख पार्कतिर जाँदैछौँ हामी। शङ्ख पार्कबाट फेरि हामी घुमेर फर्किनेछौँ। अहिले हालको लागि चाहिँ तपाईँहरू यहाँका दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। अति नै सुन्दर, अति नै राम्रो बनाइएको छ। हुन त मैले शब्दहरू अलिकता बेसी दोहोऱ्याएँ कि जस्तो लागिरहेको छ, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। गाली चाहिँ नगरिदिनु होला, मुख पनि नछाडिदिनु होला। फेरि तपाईँहरूले त यो हावा हावा मान्छे कामदाम केही पनि छैन, यही भिडियो बनाउँदै बस्दै गरेको छ, काम नपाएर नै भिडियो बनाउँदै बस्दै गरेको छ भनेर भन्नुहोला। मेरो कामै यही हो, तपाईँहरूलाई अपडेट दिने, तपाईँहरूलाई ठाउँ गाउँको भ्रमण गराउने अनि सँगसँगै त्यहाँको अपडेटहरू दिने काम हो मेरो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आफ्नो स्व इच्छाले भिडियोहरू बनाएर युट्युबहरूमा अपलोड गरेर तपाईँहरूलाई ठाउँ ठाउँको अपडेटहरू दिने गर्दछु। त्यसमा चाहिँ कति धेरै मान्छेहरूले एप्रिसिएट पनि गर्नुभएको छ, कोही कोहीले चाहिँ रिसाउनु पनि भएको छ, झोले यान त्यान भनेर पनि गाली गर्नुहुन्छ, तर म कसैको झोले पनि होइन। हालको लागि चाहिँ आज चाहिँ हामी तपाईँहरूलाई चक्रपथको फेज 3 मा देखाइरहेको छौँ, जहाँनिर सडक विभागले आफैले 10 लेनको बाटो निर्माण गरेको छ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ। यहाँनिर चाहिँ पुरै सम्पन्न भइसकेको छ। कालोपत्रे लगायतका यहाँनिर बार लगाउनुदेखि लिएर कलर सलर लाउनुदेखि लिएर लेन मार्किङ गर्नुदेखि लिएर सम्पूर्ण कार्यहरू सम्पन्न भइसकेका छन्। अहिले गाडीहरू पनि हिँडिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। बस अब यो क्षेत्रमा चाहिँ रुख बिरुवाहरू रोप्नको लागि अलिकति बाँकी रहेको छन्। त्यो रुख बिरुवा रोप्नको लागि रोप्ने क्षेत्रमा पनि दुबोहरू चाहिँ अलरेडी रोपिसकेको अवस्था रहेको छ क्या। ठाउँ ठाउँमा चाहिँ त्यहाँनिर रुख बिरुवाहरू पनि रोपिएका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर रुख बिरुवाहरू रोपिसकेको अवस्था रहेको छ। हामी तपाईँहरूलाई रिङ रोडको फेज 2 को पनि अपडेट दिनेछौँ। पक्कै पनि हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। अब रिङ रोडको फेज 2 मा के भइरहेको छ, कहाँसम्म सम्झौताहरू पुगिसके र त्यो सम्झौता अनुरूप कहाँ कहाँ के के बन्दैछ, हामी त्यसको अवस्था त्यसको अपडेटहरू पनि दिनेछौँ। अहिले हालको लागि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिएको छ भने। अनि त्यसपछि यो देखिराख्नु भएको छ, यो जुन यसरी खुम्चेर गएको छ नि, यो चाहिँ मान्छेहरूलाई बसमा चढाउनको लागि र ओह्राल्नको लागि यो ठाउँ बनाइएको, जस्तै गरी यहाँनिर बनाइएको छ, त्यसै गरेर उतापट्टि पनि बनाइएको छ। अनि त्यसै गरेर उता तलपट्टि पनि निर्माण गरिएको छ। यतापट्टि अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। जे होस् रङरोगन गरिसकेपछि ठाउँ गाउँ सबै राम्रो देख्दो रहेछ के। अनि त्यसमाथि के अरे त्यसमाथि पनि कालोपत्रे गरिएको छ। कालोपत्रे गरिसकेपछि त्यहाँनिर रङरोगन गरिएको छ। अति नै सुन्दर, अति नै राम्रो देखिएको छ। अनि त्यसको अपडेट हामी तपाईँहरूलाई दिइरहेको छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिनुहोला। हामी यसै गरेर तपाईँहरूलाई ठाउँ ठाउँको अपडेटहरू दिनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै बोट बिरुवा फुलहरू रोपिसकेको अवस्था रहेको छ यो क्षेत्रमा चाहिँ। अनि मान्छे हिँड्नको लागि यो फुटपाथ हेर्न सक्नुहुन्छ। लगभग लगभग यो फुटपाथ जुन रहेको छ, यो फुटपाथ चाहिँ 3 मिटरको रहेको छ क्या, त्यति ठुलो रहेको छ फुटपाथ। यतापट्टि 3 मिटर, उतापट्टि पनि 3 मिटर, बिचमा ड्रेनेजको लागि लगभग लगभग 1.5 मिटर होला, उता पनि 1.5 मिटरको होला। अनि यो 2 लेनको सडक जुन यो बस गइरहेको, बिचमा 4 लेनको सडक, उता पारिपट्टि 2 लेनको, उता अझै उता पारिपट्टि छेउमा सर्भिस लेन रहेको छ 1 लेनको, यतापट्टि पनि सर्भिस लेन, टोटल गरेर 10 लेनको बाटो यस्तो बनाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, हामी ड्रेनेज माथि उभिएर तपाईँलाई देखाइरहेको छौँ। यो पनि लगभग लगभग 3 मिटरको ड्रेनेज रहेछ।
पानी परेको टाइममा चाहिँ सबै पानीहरू यो ड्रेनेज मार्फत भित्र छिर्नेछन् अनि यो जुन बाटो रहेको छ यो ओभानो रहनेछ। त्यसले गर्दा चाहिँ सडक बिग्रिन पाउने छैन। जस्तै तपाईँको यहाँनिर म देखाइदिन्छु कहाँनिर छ भन्दाखेरि यो ड्रेनेजको दायाँ बायाँ नै पानी छिराउनको लागि यसरी प्वालहरू यो देख्न सक्नुहुन्छ। यो चाहिँ ड्रेनेजको लागि भनेर प्वाल बनाइएको छ भने त्यही तरिकाले यतापट्टि पनि यहाँनिर अलिकता प्लास्टिकहरू यहाँ अड्केर बसिरहेको छ। अलिकता गरिदिउँ, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यस्तै किसिमले धेरै ठाउँमा यसरी प्वाल प्वाल बनाउँदै बनाउँदै उतैसम्म लगिएको छ भने अहिले बाटो हेर्न सक्नुहुन्छ, बाटो चाहिँ निकै नै राम्रो रहेको छ। मेन कुरा मैले अघि पनि भने जस्तै यो मान्छेहरूले यहाँबाट बाटो क्रस गर्न खोजिरहेका छन्। यो बाटो क्रस गर्नको लागि यहाँनिर एउटा स्काई ब्रिज मेडिटेरियन पुल निर्माण गरिदिने भने पैदल यात्रुहरूलाई चाहिँ निकै नै सहज हुनेछ। यसरी बाटो क्रस गर्दाखेरि चाहिँ ज्यानको निकै नै जोखिम हुने गर्दछ। होप गरौँ सडक विभागले यो विषयमा चाहिँ ध्यान आकर्षण गरून् भनेर, सम्बन्धित निकायले ध्यान आकर्षण गरेर यहाँ के बनाउनु पर्ने, कस्तो खालको संरचनाहरू निर्माण गर्नुपर्ने पैदल यात्रुको लागि भनेर ध्यान आकर्षण रहोस् भनेर। मैले अघि पनि भने तपाईँहरूलाई गल्ती यहाँनिर केही पनि देखिँदैन, तर पैदल यात्रुको लागि सबैभन्दा ठुलो चुनौती भनेको यहाँबाट बाटो क्रस गर्नको लागि, त्यसको लागि भनेर यहाँनिर चाहिँ आकाशीय पुल बनाउनु पर्ने आवश्यक मैले ठानेको छु। अरू कुरा सबै एकदम राम्रो, एकदम सुन्दर बनाइएको छ, कुनै चिजमा पनि कम्प्लेन छैन, कुनै चिजमा पनि त्यस्तो नराम्रो छैन। बस पैदल यात्रुको लागि भनेर आकाशीय पुल निर्माण गरिदिने हो भने यहाँनिर दुई दुई ठाउँमा एउटा चप्पल कारखाना भन्ने अलिकता वर एउटा यही ठाउँमा गरिदियो भने निकै नै सहज हुनेछ भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। फेरि पनि हामी यस्तै खालका अपडेटहरू लिएर आउनेछौँ तपाईँहरूको माझमा। पक्कै पनि हजुरहरूले हाम्रो भिडियो मन पराइदिनु भयो होला भन्ने आशावादी राखेका छौँ। अनि सँगै सल्लाह सुझाव पनि दिनुहोला कमेन्ट मार्फत, के कस्तो लाग्छ हाम्रो भिडियो, केही गल्तीहरू छन् भने सच्याउनको लागि हामी रेडी रहेका छौँ। केही गल्ती बोलिरहेका छौँ भने त्यहाँनिर कमेन्ट मार्फत पनि भनिदिनु होला। जहाँसम्म लाग्छ तपाईँले शब्दहरू धेरै दोहोऱ्याउनु हो भनेर पनि धेरैले कम्प्लेन गर्नुहुन्छ, मलाई थाहा छ। तर के छ भन्दाखेरि बोल्ने क्रममा चाहिँ धेरै शब्दहरू मेरो दोहोरिरहेको हुन्छ, मैले पनि एनालाइसिस गरेको छु। त्यो चाहिँ सुधार्ने प्रयास चाहिँ म बारम्बार गरिरहन्छु, तर सुधार्नलाई चाहिँ एकदम गाह्रो पर्ने हुन्छ। त्यसमाथि पनि म अहिले हालको लागि चाहिँ त्यति सन्चो छैन, मलाई अलिकता असन्चो भइरहेको छु। मेन कुरा त अब अस्ति हामी उता सुरुङ मार्ग गएको थियौँ, फास्ट ट्र्याकको सुरुङ मार्ग जाँदाखेरि चाहिँ त्यहाँनिर चिसो लागेको थियो। त्यो अलिकता बढी चिसो खाइयो हो कि के हो, त्यसले गर्दाखेरि चाहिँ रुगाखोकीले झ्याप्पै समाएको थियो। अहिले त्यसले गर्दा चाहिँ निकै नै च्यापिरहेको छ। त्यसको बावजुद पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ यहाँको अवस्था के छ, कस्तो छ भनेर। आजको दिनमा चाहिँ हामी यताको यात्रा गरायौँ भने भोलिको दिनमा फेरि हामी अर्को यात्रा गराउनेछौँ। के छ कस्तो छ त्यो सम्पूर्ण जानकारीहरू दिँदै तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अनि सँगसँगै यसै गरी माया गरिदिनुहुन्छ भन्ने आशावादी पनि रहेका छौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।